बिहान 5 बजेदेखि मेरो दिन सुरु, आँखा मिच्दै खाटबाट म उठ्छु, निन्द्रा पुगेन भन्दै फेरि एकछिन सुत्छु। सुत्दा सुत्दै कलेज जानुपर्छ भनेर म भुल्छु। अनि आमा आउनुहुन्छ, मलाई उठाउनुहुन्छ, कलेज जानु पर्दैन भनेर कराउनुहुन्छ। अनि मेरो पनि पालो, सिरक फाल्दै हतार हतार लुगा फुकाल्दै कलेज ड्रेस लगाउँदै सबलाई जान्छु भनेर कलेजतिर लम्किँदै कलेज जाँदै गर्दा भेट्छन् साथीहरू, टाइम बाँकी छ भन्दै क्याफेतिर जान्छु, चिया अर्डर गर्छु, एक एक चुस्की पिउँछु। सकिसकेपछि सिधै कलेजतिर जान्छु, ढिलो भयो भनेर कराउँछ पाले दाई, आज यस्तै भयो भोलिदेखि चाँडै आउँछु है भन्दै जान्छु क्लासमा साथीसँग रमाई। यस्तै छ मेरो कलेजको यात्रा, साथीहरू नभेटेसम्म दिन हुन्न पुरा। यस्तै छ मेरो कलेजको यात्रा, साथीहरू नभेटेसम्म दिन हुन्न पुरा। क्लासमा पुगेपछि मेरो छुट्टै शान, त मान या नमान मेरो छुट्टै पहिचान। क्लासभित्र छिर्छु, एउटा ठाउँ रोज्छु, गएर म त्यही ठाउँमा बस्छु। अनि सबैजना मलाई हेरेको हेरे, तर म चाहिँ आफ्नो तालमा नै मस्तै म बसेको ठाउँमा। साथीहरूको हुल, एक शब्द करायो भने सबैको भुल। अनि सर अगाडि आउँदा सबै चुपचाप, उठाएपछि भन्छ सर एकचोटिलाई माफ, माफी पाएपछि हुन्छौँ सबै खुसी। सरबाट लुकी फेरि गफ गर्छौँ हामी घडी हेर्दै, कहिले सकिन्छ भन्दै पिरियड क्यान्टिनमा खानलाई समात्छौँ प्लेट। खाइसकेपछि क्लासमा छिर्न हुन्छ लेट, त्यसपछि क्यान्टिनमै बसी घन्टीको गर्छौँ वेट। यस्तै छ मेरो कलेजको यात्रा, साथीहरू नभेटेसम्म दिन हुन्न पुरा। यस्तै छ मेरो कलेजको यात्रा, साथीहरू नभेटेसम्म दिन हुन्न पुरा। फर्स्ट बेन्चका केटाहरू बधाईमा दिन्छन् ध्यान, लास्ट बेन्चका हामी बनाउँछौँ याद। ब्यागमा हुन्छ जाबो दुईटा कपी, लेख्दैनौँ केही, सबै पाना खाली। केही गल्ती गर्यो भने खान्छौँ गाली, स्याबास पाउँदा सबैले बजाउँछ ताली। एकपछि अर्को पिरियड सकिँदै जान्छ, लास्ट बेन्चका हामी सबै मस्तीमै हुन्छ। क्लासभित्र बस्दा पनि चिगम चपाउँछ, देख्यो भने सरले एक एकलाई उठाउँछ गाली गर्दै बाहिर थुकेर आ भन्छ। हामी यसमै खुसी, बाहिर जान पाउँछौँ, खाएको चुइगम बाहिर थुकेर आउँछौँ। फेरि पढ्नको लागि बेन्चमा बस्छौँ, त्यतिकैमा घन्टी बज्छ टङ टङ, छुट्टी भयो अब सबै हामी घरतिर जाम। यस्तै छ मेरो कलेजको यात्रा, साथीहरू नभेटेसम्म दिन हुन्न पुरा। यस्तै छ मेरो कलेजको यात्रा, साथीहरू नभेटेसम्म दिन हुन्न पुरा।